संस्कृति पार्कमा धरानको सिनारी आरा धरान बनाउनु भएको थियो र त्यसै गरेर यहाँ पनि यो कुनै कुनै हाम्रो कुनै
र अहिले हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले पनि एउटा धरानमा एउटा पहिचानको रूपमा एउटा आराचाङ पनि उहाँले पनि बनाउनु भएको छ।
आरालाई चाहिँ फेरि यता अगाडि सारेर उचालेर अनि त्यो यतातिरको यता।
मिसिनले काठ काट्नु र यो आराले काठ काट्नुमा चाहिँ अलिकति काठको क्वालिटी फरक हुन्छ।
हजुर।
पुरानो संस्कृति हाम्रो धरान, यही आरा धरानको नाम हुनाले चाहिँ हाम्रो धरान नाम बोलियो अरे भन्ने चाहिँ अब पुर्खौली आहान उखान तुक्कामा सुनिएको थियो।
दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो पहिला पुरानो भनौँ न यसरी हाम्रो काठहरू काटिन्थ्यो। हाम्रो धरानमा पनि, हाम्रो आरा धरानमा पनि मेरो हर्क साम्पाङज्यूले संस्कृति पार्कमा धरानको सिनारी आरा धरान बनाउनु भएको थियो र त्यसै गरेर यहाँ पनि यो कुनै कुनै हाम्रो कुनै गाउँमा ठाउँमा चाहिँ यसरी के अरे आराहरू काट्न सकिँदो रहेछ र अहिले पनि रही चलन नै रहेछ भनौँ न। अहिलेसम्म पनि यो चलनहरू, काठ काट्ने चलनहरू, यसरी आरा लाउने चलनहरू कुना काप्चा गाउँमा चाहिँ यसरी काटिँदो रहेछ। र हामी धरानवासी भएको कारणले गर्दाखेरि त्यो ठाउँमा हामीले देखेको कारणले गर्दाखेरि हामीले पनि यहाँ ठक्क हामी कुनै गाउँमा कुनै ठाउँमा जाँदै गर्दाखेरि यसरी देखियो अनि खुसी लाग्यो। उहाँहरूले यो पुर्खा पहिला गर्ने चलनहरू अहिलेसम्म पनि हराएको रहेन भन्ने कुराहरू र उहाँ त्यहाँ ठाउँमा गएर म उहाँहरूलाई पनि उहाँहरूसँग म कुराकानी गर्ने कोसिस गर्नेछु। र यसै गरेर यहाँ चाहिँ यस्तो प्रकारको धारा के धरान राखिएको रहेछ र धरान राखिसके पछाडि यता के के भन्छ हाम्रो दाइहरूलाई मात्रै थाहा होला, हामीलाई त्यो थाहा छैन। तैपनि पहिला हाम्रो बाजे बुवाहरूले नि यसरी काट्नुहुन्थ्यो तर त्यति धेरै काट्नुहुन्न थियो र अहिले चाहिँ यसरी उहाँहरूले आरा काट्नु भएको छ। मैले पनि अलि अलि त थाहा पाएको छु तर त्यति धेरै चाहिँ होइन है। ल यहाँ हाम्रो दुईजना दाजुहरू आरा काटिरहनु भएको छ यसै गरेर। र यसरी हाम्रो यहाँ चाहिँ यसरी खम्बाहरू यसरी राखिँदो रहेछ होइन। र यसै गरेर यो मुनिपट्टि झरेको यो आराको धुलो ल यस्तो हुँदो रहेछ। र यसरी यहाँ खम्बामा यसरी खम्बा राखेर र बिचमा चाहिँ खाली राखिदिँदो रहेछ। खाली राखिदिएपछि उताबाट यसरी राखेर बनाउनु भएको रहेछ। ल ल दाजुहरूलाई नमस्कार।
नमस्कार बहिनी।
हो नमस्कार। आरा काट्दै हुनुहुँदो रहेछ है, डिस्टर्ब गरेँ कि?
हजुर बहिनी, हजुर होइन ठिकै छ, केही छैन हजुर।
ठिकै छ है। हो ल हाम्रो भनेपछि तपाईँहरूले यो पहिला पहिला हाम्रो बाजे होइन बुवाहरूले पहिला गर्नुहुन्थ्यो र त्यो निकै चलन हराइसकेको थियो र अहिले पनि यो चलन रहेछ नि दाजु, के के यो यसलाई के भनिन्छ, थोरै यसको विषयमा जानकारी दिनु न।
हजुर यसको विषयमा अब हामीले चाहिँ यसको विषयमा भन्नुपर्दा चाहिँ यसलाई चाहिँ हामी बोलो भनियो होइन।
हजुर हजुर हजुर
यो खाँबा भइगयो, यो त अब भनिराख्नु नपर्ला होइन, यो चाहिँ हजुर खालको।
हजुर
यसलाई हामी कटुवा भन्छौँ, यसलाई कटुवा भन्छौँ।
हजुर हजुर
यसलाई हामी यसलाई फिटुवा, यो चाहिँ फिटुवा भनेको यसलाई चाहिँ उचालेर यसलाई अगाडि पछाडि सार्ने, हामी आरा छिराउने भागलाई चाहिँ यसलाई भन्छौँ।
ए हजुर ए हजुर हजुर
जस्तै अब यो काट्दै सिधै गयो भने त यो छिन्यो भने त झर्छ।
हजुर
अनि यसलाई चाहिँ अब हामीले पहिला आयो यहाँ राखेको हुन्छौँ, यहाँ काटेर त्यहाँ पुगेपछि फेरि यसलाई चाहिँ यसमा चाहिँ एउटा गल भन्छ हामी। यो गल भनेको यो हामी चाहिँ यसलाई चाहिँ हाम्रो मेन आरवालको हतियार भनेको यो हो। हामी यसको सपोर्ट हामीले यहाँ यस्तो लगाएर उठाएर चाहिँ हामी त्यसलाई यता सार्छौँ है।
ए हजुर हजुर ओए हजुर हजुर
हजुर, अनि पश्चात तपाईँ यता आउनुहोस् भनेर चाहिँ यो हामीले यो मुढाको सपोर्टलाई यसलाई हामी पाल भन्छौँ, यो पाल भन्छौँ हामी, यसलाई पाल भन्छौँ।
वाउ हो हो हजुर
अब यो चुकुल तपाईँहरूलाई थाहा भयो। अनि सक्दा हाम्रो हटौरा मुङ्ग्रो हुन्छ, एउटा मुङ्ग्रो हुन्छ है।
मुङ्ग्रो हजुर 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 हजुर
अनि यो पछाडिकोलाई अब यसलाई फिटुवा भन्छ, यो पछाडिको यो भागलाई नि हामी फिटुवै भन्छौँ। यो पनि पछाडि टेक्ने यो सपोर्टहरू लिनुको लागि फिटुवै भन्छौँ होइन।
ए हजुर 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 हजुर
अनि यो जुन भाग भयो हामी माथिबाट रुख मुढा ठेलेर ल्याउनुको लागि चढाउने, यसलाई हामी धाम भन्छौँ, धाम भन्छौँ हजुर।
ए यसलाई धाम भन्छ।
यसको यो दुइटा यो मुढा माथि चढाउने, यसलाई जस्तै भर्याङ जस्तो मानिलिउँ न नजान्दाखेरि चाहिँ, तर यसमा चाहिँ हामीले काठ काट्ने आरावाललाई चाहिँ हामी यसलाई धाम भन्छौँ बहिनी होइन, यस्तो हो।
ओहो हजुर, यो दुईटालाई यो मुढा ठेलेर लिनु पर्यो नि त होइन। ओहो हजुर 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 ए हजुर हजुर ओहो।
भनेपछि यो ढुङ्गा राख्नु भएको छ नि
यो भनेको चाहिँ तपाईँलाई चाहिँ अब यसलाई चाहिँ तपाईँ इक्जाम्पल यो धार र त्यो डोरीलाई सिधा आँखा चिम्पा
यो ढुङ्गा सल भन्छ, सल भन्छ यसलाई।
सिधा।
नापेर हेर्नु, त्यो हाम्रो निशाना हो।
हजुर, निशाना।
हामी त्यसलाई सल भन्छौँ। मिस्त्रीहरूले पनि कुनै पनि गारा वाल लाउँदाखेरि एउटा सल भनेर प्रयोग गरिन्छ नि, त्यस्तै हो।
ओहो हजुर
यसले यहाँ त्यसको निशानामा पुगेन भने हाम्रो काठ बाङ्गो हुन्छ, काम बाङ्गो हुन्छ।
हजुर हजुर
अनि हामीले यहाँ चाहिँ ठ्याक्कै बसेर एउटा आँखा हामी यस्तो चिम्पा गरेर यसो तान्दै हेर्दै हामी चाहिँ एउटा आँखा चिम्पा गर्नुपर्छ यसरी हुन्छ।
हजुर। ए आँखा एउटा यस्तो आँखा चिम्म। ओहो हजुर हजुर
यहाँ अब यो विषयमा चाहिँ यो आँखा चिम्पा गर्दाखेरि चाहिँ अब कुनै चेलीबेटीको अगाडि गऱ्यो भने फेरि जिस्काइस मलाई भन्ने पनि हुन्छ ल, हजुर त्यो भने त नसम्झिदिनु होला।
हजुर
त्यो घटनामा म एकचोटि भएको पनि छु होइन।
हजुर हजुर। ए हजुर हजुर ओहो हजुर हजुर हो
त्यस्तै एकजना चेलीबेटी परतिर हुनुहुन्थ्यो। अब म चाहिँ उहाँलाई थाहा रहेन रहेछ, म यस्तै मुनिबाट तान्ने त्यो सल नाप्दै आँखा यसो यसो आँखा गर्दै यसो गर्दै हेरेको उहाँ एकजना चेली हुनुहुन्थ्यो कि होइन दाइ तपाईँले किन आँखा झिम्काउनु भएको पनि भन्नुभयो क्या। सरी बहिनी, मैले त यो सललाई चाहिँ हेरेको भनेको होइन, तपाईँले मलाई नै आँखा झिम्काउनु भन्नु होइन बाबा हजुर, मैले हजुरलाई जिस्काएको होइन।
ए हजुर हजुर
हाम्रो त यो त नियमै हो आरावालको। जस्तै मिस्त्रीहरूले चाहिँ अब गारा लाउँदा त्यो लेभल तान्दाखेरि पर सुता हेर्दाखेरि चाहिँ यस्तो आँखा चिम्बा गरेर सिधा हामी लेभल मिलाइन्छ नि, जो कोहीले पनि लेभल आँखा चिम्बा गरिन्छ नि, त्यसकै अर्थ अब यो चाहिँ त्यस्तै हो।
हजुर ओहो हजुर हजुर। ए हजुर हजुर ओहो। भनेपछि यो बिचमा चाहिँ खाली।
यो त खाली हुनु पऱ्यो नि त
हजुर। ए भनेपछि त्यो पल्लोपट्टिलाई अघिको जस्तै हो पल्लोपट्टिको चाहिँ?
हजुर, त्यस्तै फिटै भनिन्छ यसलाई नि, यो पछाडिको फिटो, यो अगाडिको फिटो।
ए हजुर हजुर हजुर
अब यो आराप्रति तपाईँलाई जानकारी दिन्छु।
हजुर।
यो त आरा बोली होइन, यसलाई बक्स भन्छौँ, यो बक्स भन्छौँ यसलाई।
यसलाई बक्स। हजुर हजुर
अनि जुन यो माथि समात्ने लामो लठी छ त्यसलाई अलेन्ची भन्छौँ है।
हजुर। ए हजुर
अनि आरा मात्रै भनेर होइन, आरामा हाम्रो धेरै कुरो आउँछ।
हजुर।
यसको दाँत बङ्गाउने चाहिँ एउटा नारिस भन्छौँ क्या, नारिस हुन्छ।
ए हजुर।
अब यस्तै समातेर अब सिधा दाँतले त काट्दैन, यस्तो कैँचे दाँत हुनु पऱ्यो, यस्तो छड्के तात्ने दाँत अनि मात्रै लिन्छ है। ठुलो दाँत भयो भने ठुलो कोच लिन्छ। कोच भनेको चाहिँ यो जुन काटेर गएकोलाई चाहिँ हामी कोच भन्छौँ कि, हामी आरल भाषामा आएर कोच भन्छौँ कि।
ए हजुर ओहो हजुर हजुर ओहो हजुर हजुर।
यो कोच लिनुको लागि चाहिँ हामीले होइन, अब सानो दाँत भयो भने चिपिन्छ, आएर चिपिन्छ, चिकुल धर्नु हामीलाई आएर तान्नुको समस्या हुन्छ हजुर, त्यसरी हो बहिनी।
अलिकति समस्या हुन्छ होइन? ओहो
अनि यो चाहिँ अब तपाईँले हाम्रो पुरानो संस्कृति, हाम्रो धरान, यही आरा धरानको नाम हुनाले चाहिँ हाम्रो धरान नाम बोलियो अरे भन्ने चाहिँ अब पुर्खौली आहान उखान तुक्कामा सुनिएको थियो। र अहिले हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले पनि एउटा धरानमा एउटा पहिचानको रूपमा एउटा आराचाङ पनि उहाँले पनि बनाउनु भएको छ। त्यो एउटा धरानको एउटा परिचय के अरे परिचय गरेको उहाँले चिनाउनु भएको पनि हो। त्यो पनि जस्तै हो यो उहाँ जुन हर्क साम्पाङज्यूले बनाउनु भयो यो त्यस्तै हो सेम।
ए त्यही त नि, त्यही त। अब हामी चाहिँ धरानमा भएको कारणले गर्दाखेरि हामी त्यहाँ गइरहँदाखेरि आरा धरान धरानको पहिचान भनेर चाहिँ बनाउनु भएको छ, तर त्योभन्दा अलिकति बेग्लै खालको जस्तो देखेँ नि मैले।
हजुर होइन, यस्तो उहाँले पनि बनाउनु भयो, तर उहाँकोमा चाहिँ दुईवटा कुरोको मात्रै मिस्टेक, दुईवटा तिनवटा कुरोको मिस्टेक छ उहाँले बनाउनु भएकोमा। अन्त उहाँले यो मिडियामा भेटेर पनि उहाँले चाहिँ अब के भन्ने अप्ठ्यारो मान्नुहुन्छ कि होला कि, जुन उहाँको चाहिँ के भएन भने खापा 6वटा हुनुपर्ने थियो, 6वटा हुनुपर्ने उहाँको 4 छ, यहाँ 3 तल 3, यहाँ हेर्नुहोस् न, तल्लोपट्टि 3 माथिपट्टि भने 6वटा खापा चाहिँ अनिवार्य लाग्छ, अनिवार्य लाग्छ।
हजुर। ए खामा छोटो छवटा, ए चारवटा। ए भनेपछि ती तिन, एउटा दुईवटा तिनवटा र एउटा दुईवटा तिनवटा भने जम्मा छवटा खाँबा अनिवार्य लाग्छ। ओहो
अनि यो अगाडि बोलो भाग बढी राखिन्छ र यो एउटा अगाडिको फिटुवा चाहिँ उहाँले बनाउनुको मिस्टेक देखियो। हुन त अब हर्क साम्पाङले पनि सुन्नुभयो, मेयर साहबले पनि होइन फेरि जान्ने भएर भन्नुभन्छ होला है भन्छ।
हजुर हजुर। होइन, त्यो त भन्नु आफूले त्यो मिस्टेक त अब औलाउनु पाउँछ हजुर।
त्यसको लागि हजुर त्यसरी चाहिँ हुन्छ हुने हो।
ए हजुर हजुर।
आराचाङको सम्बन्धीमा चाहिँ अब हेर्नुभयो तपाईँले होइन, सबै कुरो बुझ्नुभयो होला आज होइन आएर।
ओहो ओहो, धेरै खुसी लाग्यो नि।
हजुर धन्यवाद बहिनी।
ओहो, भनेपछि यो यति काट्नको लागि चाहिँ कति दिन लाग्ने हो दाजु?
यो हामीले आज एक दिनमा सक्छौँ।
एक दिनमा सक्नुहुन्छ?
हजुर आज हामी लगभग बिहान 8 बजीबाट हामीले गरेको हो, हामी भरे बेलुका 4 बजीसम्म त सक्छौँ, सकेर उठाउँछौँ।
भनेपछि बिहानदेखि नै तपाईँले सुरु गर्नुभएको, 8 बजेबाट गर्नुभएको। ए हजुर हजुर। ओहो, अहिले मिसिनको जमाना आउँदा नि यसलाई यसरी चाहिँ किन काठ काट्नु परेको हो? यो चाहिँ यो तपाईँहरूले आफ्नो संस्कारलाई बचाउनु भएको हो कि के हो दाजु?
यो यस्तो अहिलेको यो न्यू जेनेरेसनको भन्छ अङ्ग्रेजीमा अरे है, अब आफूले बोल्नु नआए पनि भनिदिएको क्या, बोल्नु नआए नि नबुझे पनि भनिदिएको अरे क्या।
हजुर हजुर हजुर
यस्तो मिसिनले काठ काट्नु र यो आराले काठ काट्नुमा चाहिँ अलिकति काठको क्वालिटी फरक हुन्छ।
हजुर।
हेर्नुहोस् है, त्यसमा के फरक हुन्छ भने मिसिनले काट्दाखेरि ठुलो कोच लिन्छ र काठ अलिक कम आउने हुन्छ हेर्नुहोस् है।
ओहो।
अनि जस्तै अलिक काठ पनि चिल्लो हुन्न, अलिकति त्यो क्या त्यो मिसिनको चेनले गर्दा अलिकति खोस्रिएको। जस्तै यतापट्टि आएर तपाईँ हेर्नुहोस्, यो माथिल्लोपट्टि आएर भिडियो गरेर हेर्नुहोस्, यो चिल्लो हुनु पऱ्यो कि उहाँ मिसिनले काटेको यति चिल्लो हुन्न,
हजुर हजुर। ओहो वाउ, ओहो हजुर। मिसिनले काटेको यति चिल्लो हुँदैन।
अलिक खसुरो हुन्छ।
ओहो
र पछि गएर हाम्रो जुन मिस्त्रीहरूले उहाँहरूले प्रयोग गर्ने बेला चाहिँ अब प्लेन्जर हान्दाखेरि प्लेन्जरले पनि राम्रो अलिक नलिने कि अलिक खसुरो।
के त? हजुर हजुर हजुर।
अनि त्यसमा मध्येमा पनि अर्को काठ अलिक अब जुन हामीले यहाँ काट्दाखेरि हामीले लगभग 4 किबी झार्छौँ भने मिसिनले काट्यो भने 2.5 मात्रै झार्छ।
ए हजुर हजुर।
अलिकति उहाँले चाहिँ मिसिनले चाहिँ ठुलो भाग लिएर जाँदा अलिकति काठ नष्ट हुने सम्भावना पनि हुन्छ।
ए नष्ट हुने सम्भावना हुन्छ। ओहो।
र अब त्यो चाहिँ अब इमर्जेन्सी छिटो ठुल्ठुलो ठेका लिनेहरूले चाहिँ त्यस्तैबाट काम गर्नुहुन्छ। यो चाहिँ अब हाम्रो भनेको चाहिँ अब आफ्नो घरमा युज प्रयोग गर्ने सामान भएको कारणले गर्दाखेरि यो धराने आरा लगाएर चाहिँ चलाउँदाखेरि चाहिँ अलिकति काठ पनि थोरै बचत हुने, अलिक काठ पनि बढी हुने, अनि अलिक टाइम ढिलो लागे पनि काठ चाहिँ अलिक राम्रै हुने, त्यो भएको कारणले गर्दाखेरि।
ओहो। राम्रो हुने।
अनि अब यहाँ मिसिन लगाएर काट्नु लागि चाहिँ के भने अब काठ पनि हामीसँग प्रशस्ति छैन। यो भनेको चाहिँ अब यो पहिरोले ढालेको हो। अब तपाईँले यो देखिराख्नु भएको छ यो माथि भिडियोमा, यो पहिरोले खेर जाने काठलाई चाहिँ हामीले अब यो गाउँ समुदाय वनबाट चाहिँ हामीले स्वीकृति लिएर गरेको हो।
ओ हजुर, खेरो खेरो जाने काठहरू। हो हजुर। स्वीकृति लिएर नै गर्नुभएको।
यो गाउँमै यो बाहिरी बेच्ने होइन, आफैले घरको लागि कुनै प्रवृत्ति व्यक्तिले चलाउनुको लागि चाहिँ यो काटिएको हो।
ए हजुर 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 हजुर। ए हजुर हजुर।
त्यो भएको कारणले अनि अब यतिको लागि मिसिन बोलाउँदा मिसिन पनि लाउने साथीहरूले त लाउनुहुन्छ, तर यतिको लागि चाहिँ के बोलाइराख्नु भन्ने चाहिँ उहाँहरूको भनाइ अनुसारले चाहिँ अब हामी चाहिँ पहिलाबाट काटिराखेको हुनाले चाहिँ उहाँहरूले चाहिँ अब हामीलाई नै लु तपाईँहरूले नै गरिदिनुहोस् ल है भनेर भन्नुभएर चाहिँ अब हामी गर्छौँ।
ओ हजुर। ए हजुर हजुर।
यो चाहिँ बेला मौकामा यो अब हामीले यस्तै सुकेको अथवा होइन जङ्गलमा अथवा पहिरो लडेकोहरू भेट्दाखेरि चाहिँ हामीले काट्ने पाउने हो।
ओहो हजुर हजुर।
नभए चाहिँ अब अहिले यो वनबाट त हामीले यसरी रुख ठाडो ढालेर काट्ने कहीँ पनि एलाउड छैन।
हो हजुर हो
हेर्नुहोस् भएको कुरो हामी यो चुरे बाबर एरियामा पनि पर्छौँ। एउटा कुरो सिधा भन्दाखेरि अब हामीले आवश्यकता परेको अनुसारमा हामीले त्यो सामुदायिक वनबाट पनि हामीले पाउनु प्राप्त गर्नु धेरै गाह्रो हुन्छ होइन।
हजुर हो हो एकदमै हो नि।
यो अब यो पहिरो हजुर
एउटा सानो रुख काट्दा त जरिवाना तिर्नुपर्छ होइन।
हजुर भनेपछि अब यो पहिरोले लडेको अब कुहिएर जाने खेर जाने नष्ट हुने भन्दा त बरु एउटा गाउँ उपभोक्ताले उपभोग गर्नु पाउनु भनेको एउटा राम्रो कुरो हो भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
ओहो उपयोग गर्नु हो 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 राम्रो कुरो हो होइन।
हजुर
ओहो भनेपछि वन सामुदायिक वनलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ होइन।
हजुर हामीले पनि अब सामुदायिक वनलाई हामीले थोरै कोष हामी रोल्टी तिरेको हुन्छौँ होइन।
ए हजुर हजुर।
हामीले उहाँसँग सामुदायिक वनसँग समन्वय गरेर उहाँलाई हामीले अब रोल्टी तिरेर अनि त्यहाँदेखि उहाँसँग इजाजत लिएर चाहिँ हामीले यस्तै लडेको सडेको मकेकोहरू भेला पार्ने त्यस्तै विधिमा यो हामी भनेको थियो कहिले काहीँ भेट्ने, वर्षमा एकचोटि दुईचोटि काट्ने भेट्छौँ होइन। अब काटिराख्ने कारणले गर्दा चाहिँ उहाँहरूले लु दाइ काटिदिनु, ल दाइ काटिदिनु भन्नुहुन्छ र हामी यसरी काटेर हिँड्छौँ भने।
ए हो हो हजुर हजुर। त्यही त मलाई ठ्याक्क हामीले पहिला पहिला अलिअलि थाहा छ मलाई गाउँमा होइन, यसरी काट्नुहुन्थ्यो हाम्रो बुवाहरूले, तर अहिले सहरीकरण भइसके पछाडि चाहिँ त्यति थाहा भएन क्या।
हजुर हजुर
त्यही भएर यसो देख्दा कस्तो खुसी लाग्यो क्या होइन, यो आफ्नो गाउँलेपन आफ्नो होइन मौलिकता झल्किएको छ यसमा होइन, पक्कै पनि।
हजुर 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 हजुर
र धरानतिर पनि जानुभयो होला हजुर होइन, आरा धरान तर संस्कृति पार्कतिर पनि जानुभयो होला होइन, त्यहाँ पनि हामी गएर देखिरहेको छौँ।
हजुर हजुर।
र मेयर हर्क साम्पाङज्यूको बारेमा थाहा पनि होला हजुरलाई, कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यू चाहिँ?
होइन, उहाँ त मलाई धेरै खुसी लाग्छ। हिजो अस्ति दिन उहाँ यहाँ आउनु भएर यहाँ मिसिन लाएर बाटो खोलेर पनि उहाँले उहाँ सँगसँगै मिसिन लिएर आउनुभयो, उहाँले यहाँको काम पनि गरेर जानुभयो होइन। हर्क साम्पाङलाई चाहिँ जे हृदयबाट उहाँलाई चाहिँ म त्यो धन्यवाद दिन्छु। र सदा उहाँ जस्तो एउटा पारिश्रमिक त एउटा मेयर भनेको सायद हाम्रो सुनसरी जिल्लामा पहिलोचोटि देखियो होला। र उहाँ जस्तो फेरि पारिश्रमिक त मेयर साहब फेरि फेरि पनि हामीले चाहिन्छ। र सुनसरी जिल्ला मात्रै यो हाम्रो धरान उपमहानगरपालिका मात्रै नभएर प्रत्येक उपमहानगरपालिकामा हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
मेयर हर्क साम्पाङज्यू जस्तो जनप्रतिनिधि।
उहाँ जस्तो हुनु पर्यो, पारिश्रमिक हुनु पर्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर। ओहो ओहो हजुर भइदिए।
सबै ठाउँ भइदिए सायद होइन हाम्रो देशले पनि केही एउटा विकासको नयाँ फड्को लिन्थ्यो होला है पक्कै पनि।
ओहो हजुर हो हो।
अब सबै किनेर सबै पैसाको भरमा उहाँले त एउटा जनश्रम लगाएर चाहिँ उहाँले चाहिँ धेरै उहाँ आफै खुद पहिला अगाडि गएर उहाँ खटेर उहाँले चाहिँ सङ्घर्ष गर्नुभएको छ। उहाँ जस्तो चाहिँ एउटा शक्तिशाली एउटा बहादुरी युवा भएर चाहिँ एउटा होइन उहाँ एउटा मेयर साहब भएर चाहिँ एउटा सोसर जनतासँग बसेर काम गर्नु भनेको जस्तोको खुसीको कुरो चाहिँ सायद अब हर्क साम्पाङ बाहेक पछि अरू अन्य मेयर साहबहरू पाइन्छ पाइन्न होला, अलिक त्यसको लागि चाहिँ हामीले धेरै सोध्नुपर्ने। हामी यो धराने जनतादेखि मात्रै नभएर हामी प्रत्येक नगरपालिकाको प्रत्येक मेयर साहबहरूसँग चाहिँ हामीले उहाँहरूलाई पनि यो जनचेतना होस् कि भन्छु कि यस्तै हुनु पऱ्यो भने चाहिँ उहाँले पनि जनचेतना लिइदिए अझ राम्रो हुन्थ्यो होला, त्यस्तो चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ कि।
ओहो, भनेपछि मेयर हर्क साम्पाङज्यूको काम कार्यप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ?
म एकदम खुसी छु र उहाँले होइन ढिलो छिटो जे भए पनि उहाँले बोलेपछि उहाँले पुऱ्याएर छाड्नुहुन्छ, पुऱ्याउनु भएको छ र पुर्याइदिनु पनि भएको छ र पुर्याइराख्नु भएको छ सबै ठाउँ होइन।
हजुर, पुर्याउनु हुन्छ। हजुर।
उहाँले होइन अब 20वटा वडालाई उहाँले चाहिँ अब सकेसम्म उहाँले चाहिँ सक्दो उहाँले चाहिँ योगदान उहाँले गर्नुपर्ने के के गर्ने कुन ठाउँमा के दिनुपर्ने गर्नुभएको छ, त्योप्रति चाहिँ म धेरै खुसी लाग्छ।
ओहो, एकदम खुसी लाग्यो दाजुहरूसँग कुराकानी गरेर।
हजुर हजुर
र यसै गरेर होइन यो यसलाई आरा भनिन्छ होइन।
हजुर।
यो चाहिँ कहाँ यहीँ बनाइन्छ कि के?
यो आरा चाहिँ अब बन्नु त हामीले बनाउने होइन, यो कम्पनी इन्डिया कम्पनी कहाँबाट आउने हो, धरानमा चाहिँ धरानमा किन्नु पाइन्छ, बजारमा पाइन्छ।
हजुर हजुर, तर पाउनु चाहिँ पाउँछ यो? ए, धरानमा किन्नु पाइन्छ। ओहो,
धरानमा आरै किन्नु पाउने भनेपछि एउटा हाँस उठ्दो कथा, त्यही आरा काटेको धरान नाम भएको, त्यही धरानमै आरै किन्नु पाउने। यो आरा धरानमा चाहिँ त्यो बजार धरानमा चाहिँ किन्नु पाइने है। हजुर यसमा चाहिँ हजुर
किन्नु पाइन्छ होइन। ओहो, हजुर हजुर, ओहो, खुसी लाग्यो। माथि खुकुरी पनि रहेछ होइन।
हजुर यो
यतापट्टि हाम्रो बन्चरो पनि पहिला त हाम्रो रुखहरू काट्नका लागि गाउँघरमा बन्चरोले मात्रै गरेर यसरी आरा काट्नु रुखमा चढाउनुहुन्थ्यो होइन।
हजुर यो त बन्चरो त अनिवार्य चाहियो हामीलाई।
अनिवार्य चाहिन्छ।
बन्चरो त अब हामीले अब खाँपा खुटी काट्नु पऱ्यो होइन, अब यसको यो कुनै अप्ठ्यारो ठाउँ गाठागुठी त तास्नु पऱ्यो होइन, हरेक गर्नु पऱ्यो नि त।
हजुर हजुर।
अब भनेपछि जस्तो मुढा खप्राको लिएर चलाउनु त मिलेन, सुपारीकोबाट सुदिक्क परेको त हुन्न नै पक्कै पनि, हाँगामुगी पनि त्यही तासतुस गर्नु पऱ्यो, हरेक हुन्छ।
मिलेन होइन, हुँदैन। ए हजुर, हाँगा चाहिन्छ, तास्नु पर्यो होइन। ए हजुर हजुर, ओहो। र यो आरा चाहिँ हजुरले कहिलेदेखि काटी आइरहनु भएको छ?
आरा काटेको त मेरो त भर्खर भर्खरै हो, धेर भएको छैन।
धेर भएको छैन।
लगभग मैले काठ काट्न थालेको त अब यो औँसी गुड्ने बेला बेलामा काट्दाखेरि लगभग मैले काटेको समथिङ भयो होला हौ, मैले 2011-12देखि काटेको होला, 12बाट चाहिँ मैले काट्न थालेको होला, त्योभन्दा पहिला काटेको थिइनँ, भर्खर भर्खर सिकेको
2011-12। ए हो हो, काट्नु भएको थिएन। ओहो, सिक्नुभएको कस्तो सजिलो हुँदो रहेछ?
होइन। यस्तो हो काम भनेको कुनै पनि परिश्रम गर्नुलाई सजिलो त हुन्न, साह्रै हुन्छ, तर अब साह्रो भयो भने त्यसलाई चटक्क छोड्नु पनि भएन।
हजुर, भएन।
आफ्नो जीविका चलाउने पार्टन गर्ने त त्यही हो। हामी एउटा किसान या कृषक भएपछि अब दुःख सङ्घर्ष त हामीले हरपल गर्नुपर्छ। हेर्नुहोस्, अब सजिलो काम गर्नु अफिसरहरूले राम्रो सजिलो छ भन्छ, उहाँहरूलाई पनि गाह्रो छ नि त, उहाँहरूलाई पनि कतिखेर कुन दिमागमा कुन कुरो सोचेर कहाँ के गर्नुपर्ने हुन्छ, हर हुन्छ।
गाह्रो छ।
जस्तै यो पनि साह्रै कामहरू हो, हार्ड कामहरू हो, जुनसुकै पनि काम चाहिँ हार्डै लाग्छ मलाई। गाडी कुदाउनु पनि एउटा हार्डै हो, एउटा अफिसमा बसेर काम भने हार्डै हो, सबै काम हार्डै हो लाग्छ क्या मलाई चाहिँ। काम भनेको सजिलो कुनै पनि छैन।
कुनै पनि छैन।
खाना खानुलाई पनि हार्डै हो नि त, यहाँ उठाउनु मुखमा ल्याउनु त होइन हार्डै हुन्छ नि, त्यो चाहिँ सम्झिनु पऱ्यो क्या।
हो, एकदमै। हजुर, हो, हजुर हजुर, ओहो,
सजिलो भनेको त केही पनि छैन, मलाई चाहिँ त्यति लाग्छ।
ए हजुर हो। भनेपछि यो आरा काट्नको लागि चाहिँ दुईजना दुई भाइ चाहिँ चाहियो,
अनिवार्य एकजनाले त मिल्दै मिल्दैन नि त, मिसिनले भन्यो भने एकजनाले काट्यो, यो त दुईजनै चाहियो।
मिल्दैन? हजुर हजुर हजुर, एकदमै हो। र हाम्रो दाजु पनि यता हुनुहुन्छ, हजुर पनि यता आइदिनुहोस् न।
हजुर,
हातमा चाहिँ बन्चरो देखिरहेको छु मैले। र दाजु, यो बन्चरोको चाहिँ परिचय यसको पनि दिन मिल्छ? के के हो यसको थोरै जानकारी दिनु हजुरले।
यसको बन्चरोको मतलब यो यसलाई बेँड भन्छ, त्यही त यो बन्चरोको यो यसलाई त बेँडै भन्छ नि।
यसलाई बिड भन्छ होला होइन? हजुर, ओहो, हजुर हजुर, एकदमै।
हजुर।
भन्छ यसले चाहिँ काठहरू मुढाहरू काट्नको लागि।
अनि मुढाहरू काट्ने हो, अब दाउराहरू चिर्ने, मुढा काट्ने, यस्तोहरू त्यस्तै हो।
हजुर, दाउरा। हजुर हजुर, ओहो।
रुखमा
भनेपछि हजुरले चाहिँ यो काम गरेको कति भयो दाजु?
मैले खासै भयो होला 15-20 वर्षै भयो होला यस्तो काम गरेको मैले होला, पहिलादेखि नै गरेको भनौँ न अब।
ए हजुर हजुर, ओहो, पहिलादेखि नै गरी आउनुभएको होइन?
हजुर हजुर।
बुवाहरूले गर्नुभएको थियो होला, बुवाहरूबाट तपाईँहरूमा पुस्तान्तरण भयो होइन?
हजुर, बुवाहरूले त गर्नु भएन खासै, छोराहरूमा चाहिँ परियो भनौँ न, गर्नु भएन।
ओहो, ए बुवाहरूले त्यति गर्नु भएन। ओहो, हजुर हजुर, ओहो, हजुर हजुर। हजुरहरू चाहिँ दाजुभाइ?
हामी
हामी साला भेटौँ।
साला भेना।
सालो भएन हो।
ए हजुर हजुर, भनेपछि साला भेनाले यहाँनिर आरा धरान बनाएर आरा काट्दै हुनुहुन्छ, काठ काट्दै हुनुहुन्छ।
हजुर हजुर। अब के गर्नु, अब पहिलादेखि नै अब आरा काट्ने पेसा बसिहाल्यो, बसेको, त्यही भएर यस्तै काम गरिँदैछ।
हजुर, ए हजुर हजुर, ओहो। भनेपछि यो तपाईँहरूलाई दुईजना दाजुहरू हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तमा हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मेरो अनिल राई हो।
हजुर, अनिल राई।
हजुर।
हजुर हुन्छ, thank you. हाम्रो दाजु
मेरो दलबहादुर हो।
दलबहादुर राई हुनुहुन्छ, मान्छे राई परिवारले काट्दै हुनुहुन्छ।
हजुर।
हजुर।
हजुर हजुर, ओहो ल हुन्छ। हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गरेर होइन।
हजुर।
यो एउटा हराउँदै गएको, मासिँदै गएको एउटा भनौँ न हाम्रो पहिचान संस्कारलाई तपाईँहरूले अहिलेसम्म जीवित राख्नु भएको रहेछ यो भिडियो मार्फत पनि होइन। अब झन् जीवित हुने भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस्, thank you. ल यसै गरेर यहाँनिर तपाईँहरूलाई आरा धरानको पहिचान, धरानको आरा धरानको भिडियो लिएर आएँ। यसै गरेर उहाँहरू हाम्रो दुईजना दाजुहरू काट्दै हुनुहुन्थ्यो र ठ्याक्क बाटोमा हिँड्दाखेरि मैले भेटेर सोध्न मन लाग्यो र आरा धरानको विषयमा उहाँले जानकारी दिनुभयो। भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो होला हजुरहरू पक्कै पनि भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। Organic park.
ऐतिहासिक किनभने यहाँ सबै कुराहरू देखिँदो रहेछ, भेटिँदो रहेछ होइन।
हजुर हजुर।
राम्रो पनि लाग्यो, दुःख पनि लाग्यो, दुःख गरेर बनाउनु भएको रहेछ भन्ने होइन, जहाँसम्म यसरी गर्नु पर्दो रहेछ, हुँदो रहेछ भन्नेसम्म जहाँसम्म लाग्यो हामीलाई।
पहिचान आरा धरान यसरी राम्रो छ र यहाँनिर पनि घुम्न आउनु भएको छ विभिन्न ठाउँबाट। र पारिपट्टि हाम्रो श्रमदान चौतारी, सरी श्रमदान ट्याङ्की, जुन चाहिँ श्रमदान हजारौँ श्रमदाताहरूले श्रम गरेर र सहयोगदाताहरूले सहयोगबाट बनेको चाहिँ श्रमदान ट्याङ्की र ट्याङ्कीको नामै श्रमदान ट्याङ्की। र हामीले यतापट्टि देख्न पनि सक्छौँ हाम्रो श्रमदान ट्याङ्की, श्रमदान बाटो पनि निर्माण भइसकेको छ।
बेसी पऱ्यौँ के गर्नु नातिनी हो।
ए परदेशी, ल हजुर नमस्कार दुवैजना हाम्रो बुवाहरूलाई।
नमस्कार।
यहाँ मजाले हेर्नु भयो नि यहाँ हाम्रो आरा काटेको बाजेहरूलाई।
होइन, जमानामा हामीले पनि यस्तै काट्थ्यौँ, अहिले पो मेसिन आएर हामी
यस्तो मेसिन चलाउँछ अरे भनेर उहाँले ल्याउनु भएर आइराखेको मात्रै
मेसिनले चाहिँ काट्छ। पहिला त हामी यही काट्थ्यौँ, हामी पनि काट्थ्यौँ, हामी नै हो।
ए त्यही त नि, यसो मजाले नै हेर्नुभयो होइन।
हामी नै काट्थ्यौँ। अनि त्यहाँदेखि अब यो यसको इतिहास हामीले मैले भन्नु चाहन्छु, एउटा कुरा राख्नु चाहन्छु कि इतिहासको कुरा, इतिहास
हजुर हुन्छ हुन्छ
यो इतिहासको कुराहरू हाम्रो
हाम्रो परम्पराको बाजे बोजूहरूले के गरेको थियो होला, के गरेर बसेको
हजुर।
आर्का मेयरले चाहिँ राखिदिएको यहाँ रमिता गर्नु आएको।
थियो होला। अनि हामीले अब बस्यौँ। तब सुनसरी जिल्ला हामीहरू अब सागरी गढपालिका पऱ्यौँ, धनकुटा पऱ्यौँ।
ए छिमेकी पालिका, छिमेकी पालिका।
अनि त्यहाँदेखि
हजुर, ओहो
जानु राजा रानी पालिका हो हाम्रो,
हाम्रो राजा
ए हजुर, राजा रानी, हजुर हजुर, ओहो।
वडा नम्बर 2 पर्छ हाम्रो।
हामीले यहाँ यसो भनौँ के अरे नातिनाले म के भनौँ, दशामले बिन्ती चढाउँछु।
हजुर, माथिबाट झरेको यहाँ तल, यहाँ माथि असो पर घुम्नु जाउँ भनेर उहाँले लिएर आएको। म त घुमेर अस्ति पनि गएको थिएँ,
हाम्रो माघिनी मेलाको चाड मान्नु आएको,
ए माघिनी मेलाको,
आज माघिनी मेला हो नि त, आइराखेका छन्,
भोलितिर झापातिर जाने भनेर।
हजुर हजुर,
अब बिचमा आइराखेका छन्, हामी बिचमा अनि डुलिराखेका छौँ नि।
ओ हजुर हजुर हजुर, ओहो हो हो,
तपाईँले कुरो बुझ्नु होला नि अब त। अनि तानो खाने अरे, अनि रोटी खानुपर्ने अरे, अनि त्यहाँदेखि खिरहरू पकाउनु पर्ने अरे।
हजुर हजुर,
त्यो भने हाम्रो परम्परा मासिँदै गयो, लोप भन्दै गयो। अनि यो चिरानी गर्ने कहाँ काट्छन्, कसो गर्छन् भन्ने पहिलेको इतिहास हामीले जम्मा पार्दै अब अलिकति म लेखितम चौबिसे धनकुटा भनेर लेखेर लानु पर्यो।
ओ हजुर हजुर, ओहो भनेपछि यहाँ तल देख्नु भएको छ नि तपाईँले, ऊ त्यहाँ देख्नु भयो नि सेलरोटीहरू होइन, ओहो बनाउनु भएको भनेपछि तपाईँहरू आफ्नै
त्यो आरा त त्यहाँनिर पुग्छ नि त पर, त्यो जुन यसो गरालो पुगेको ठाउँमा, त्यहाँबाट त फेरि त्यसलाई उचाल्नु पर्यो। त्यो मुदाङ भन्ने त्यो एउटा गरालो चाहिँ फेरि यता अगाडि सारेर उचालेर अनि त्यो यतातिरको गरालो यता यता सार्नु पर्यो, अनि त्यहाँबाट
त्यो झन् राम्रो हो, त्यो झन् राम्रो हुन्छ,
ए हजुर
आरा छिराउनु पर्यो, अनि त्यहाँबाट काट्दै काट्दै लानु पर्यो। अब पर पुग्यो भने
हजुर,
पल्लक्क फुट्छ, त्यो भन्ने झन् राम्रो हुन्छ।
अनि फेरि त्यो पल्लोको बोलो चाहिँ यता ल्याएर अघि सारियो, फेरि परै लगेर अनि ट्याक्कै चाहिँ नि यसो सारेर अनि चट्टै छिनाउने, थप्लेटो बनाउने,